ओके, गुड। थोरै मात्र राख ल।
Of the suture needs to be taken out, followed by this.
यो चाहिँ मेरो सपोर्टिभ ह्यान्ड हुन्छ हाम्रो यो जहिले पनि।
तल चाहिँ गर्नु पाएन है, ठिक छ। पर्दैन, काट्दै हुन्छ।
कमै छ बिस्तारै यति यति ग्यापमा
कस्तो लाग्यो सिस्टम?
चेन्ज गर्छ। यसरी होइन कि तिमी यता सर म यता आउँछु भन्दाखेरि दिनुहुन्छ एउटा कुरा। अर्को कुरा भित्र आफ्नो होइन सकेसम्म अब अरू ठाउँमा चाहिँ त्यो पनि एलाउ हुँदैन, यहाँ आफ्नो अन्डर गार्मेन्ट बाहेक केही पनि लगाउनु पाइएन है। केटाहरूले भेस्ट
म तिमीहरूलाई नै दिउँला, यो केही छैन।
हामी मिस
हाम्रो एचओडीले लाउनुहुन्छ।
नमस्कार आदरणीय उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक श्रेणी, सहभागी विद्यार्थीहरू, म कार्यक्रम सञ्चालक पवन चालिसे यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाद्वारा आयोजित बेसिक सर्जिकल स्किल ट्रेनिङ कोर्स 2025मा स्वागत गर्न चाहन्छु। हामी आजको कार्यक्रमको उद्घाटन सत्रमा यहाँहरू सबैलाई उपस्थित गराउन पाउँदा अत्यन्त खुसी छौँ। सबैभन्दा पहिले म आजका विशिष्ट अतिथिज्यूहरूलाई मञ्चमा स्वागत गर्न चाहन्छु। We are honored to welcome our respected chief guest, Honorable Vice Chancellor of Karnali Academy of Health Science, Dr. Dabal Bahadur Dhami sir. The Dean of our Academic, Dr. Navin Thapa sir. Head of Department of Surgery and Coordinator of this program, Dr. Nirmal Thapa sir. Dr. Mukesh sir from Department of Surgery, who is coordinating this program to be successful. Dr. Kavita Shah ma'am from Department of Gynecology and Obstetrics. All the faculty members, administrative staff, student volunteers and dear participants, welcome once again. अब म आदरणीय विशिष्ट अतिथिज्यूलाई छोटो मन्तव्य राखी कार्यक्रमलाई औपचारिक रूपमा
होइन, पहिला उहाँले अलिकति बोल्नुहुन्छ थोरै, त्यसपछि म बोल्छु होइन, थोरै कार्यक्रमको बारेमा थोरै।
अब्जेक्टिभ बारे हजुरले भनिदिनु होला।
For now, I would like to call HOD of Department of Surgery, Dr. Nirmal Thapa sir, for giving the orientation of this program.
Thank you very much. I think this was the first time for medical students over here to start such a program, and I'm greatly thankful from the bottom of my heart to VC sir. It was not possible without his deep interest and motive. हामीले रिक्वेस्ट गर्न साथ उहाँले तुरुन्तै यो चाहिँ विद्यार्थीको लागि हो, यो तुरुन्तै गर्नुपर्छ भनेर फरवर्ड गर्नुभयो। एकदमै thank you भन्न चाहन्छु र आगामी ब्याचहरूको लागि पनि यस्तै होस् भन्न चाहन्छु। हस्, thank you.
चाहन्छु। मन्तव्य राखिदिनुको लागि एकाडेमिक डिन डाक्टर नवीन थापा सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। हाम्रो यस कार्यक्रमको विशेष अतिथि हाम्रो भाइस चान्सलर सर, हाम्रो एचओडी डाक्टर निर्मल, सम्पूर्ण फ्याकल्टी अनि मेरो प्यारा स्टुडेन्टहरूलाई स्वागत छ। फर्स्ट टाइम इन अ कास हामीले चाहिँ सेकेन्ड ब्याच हो हजुर क्लिनिकलमा आएको। फर्स्ट ब्याचलाई चाहिँ हामीले अब यो गर्न सकेनौँ, तर सेकेन्ड ब्याचमा हामीले गर्ने प्रोग्राम थियो। त्यो कसरी गर्ने, कति गाह्रो भइरहेछ भन्ने हामी सल्लाह गरिरहेको थियौँ। तर त्यो प्रपोज सरले थाहा पाउन बित्तिकै हाम्रो एक मिनटमा हाम्रो त्यो प्रोब्लमै सल्भ भयो कि। र हामीले यति स्मुथली प्रोग्राम गर्ने मेन्टालिटी प्रिपेयर गऱ्यौँ कि हामी तपाईँले देख्नु सक्नुहुन्छ हिजो र आज हाम्रो एक्टिभिटीहरू कसरी गर्नु पर्यो, त्यो चाहिँ सरको हेल्प बिना चाहिँ सम्भव थिएन। र मलाई अब भविष्यमा इन फ्युचर्स हामीले चाहिँ यस्तो प्रोग्रामहरू कन्टिन्यू गर्दै गर्नुपर्छ, किनकि यसले हामीलाई दुईवटा चिज दिन्छ। एउटा चाहिँ हाम्रो अब्जेक्टिभ फिल गर्न हेल्प गर्छ भने अर्को भनेको हामीलाई केही गरौँ हामी फ्याकल्टी स्टुडेन्टलाई पनि हाम्रो कलेजमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ मासमा चाहिँ गएर हाम्रो सेयरिङ हुन्छ, जसले गर्दा हाम्रो एकाडेमिक र हाम्रो कलेजको, हाम्रो प्रशासनको, हाम्रो एक्जिक्युटिभहरूको रेस्पोन्सिबिलिटी, उहाँले गरेको कामहरूको पनि बाहिर अरू मान्छेले थाहा पाउने र हाम्रो कलेजको रेपुटेसन चाहिँ अघि बढ्ने हुनसक्छ। अहिलेको यो प्रोस्पेक्टिभमा चाहिँ practical skills is very important. Knowledge त चाहिन्छ, त्यो सँगसँगै प्र्याक्टिकल, हामी एज अ क्लिनिसियन्स प्र्याक्टिकल चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो बेसिक कुराबाट चाहिँ स्टार्ट हुन्छ। त्यस कारणले यहाँहरूलाई अल the best.
हजुरको अब्जेक्टिभहरू फुलफिल हुनेछ र हामीले कुनै पनि इम्प्रुभमेन्टहरू गर्नु पऱ्यो भने आगामी सेसनहरूमा चाहिँ हामी इम्प्रुभमेन्ट गर्नेछौँ। Thank you.
Thank you sir. धन्यवाद सरलाई। तपाईँको बहुमूल्य शब्दहरूले हामी सबैले अझै प्रेरित बनाउनेछ। अब भने म आजको प्रमुख अतिथि सम्माननीय उपकुलपतिज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद Pawan. Most energetic and dynamic student of your batch, along with all of you. सर्वप्रथम त तपाईँहरूले मलाई स्वागत गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यस बेसिक सर्जिकल स्किल्स जुन इनिसिएटिभ गर्नुभएको छ सर्जरी डिपार्टमेन्टको हाम्रो काजी डाक्टर निर्मल थापा, मुख्य सर अनि डाक्टर कविता एलोङ विथ हाम्रो डिन सर सबैले चाहिँ यो यस्तो स्किलको एउटा कुनै पनि वर्कसपहरू गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरू आउनु भएको थियो। मलाई एकदम खुसी लाग्यो, मैले चाहेकै यही थिएँ। र अर्को कुरा चाहिँ तपाईँहरू भर्खरै थर्ड इयर हुनुहुन्छ होइन, अहिले थर्ड इयरमा हुनुहुन्छ र यो टाइपको सर्जिकल स्किल चाहिँ यही लेभलमा उहाँहरूको एउटा यङ इनर्जेटिक डाइनामिक सर्जनहरूले तपाईँहरूलाई चाहिँ जुन सर्जिकल स्किलहरू सिकाउँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै खुसीको कुरा हो, तपाईँहरूलाई पनि एउटा गेन गर्ने कुरा हो। र यसमा चाहिँ तपाईँहरू यो माइक नगर्दा पनि हुन्छ है खास है, अलि मेरो पढाउने बानी भएर अलि आवाज छँदैछ, त्यही भएर मैले भन्न के चाहेको भन्दाखेरि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँहरू आफ्नो क्यारियर चुज गरेर आइसकेपछि हामी यहाँ चाहिँ तपाईँको शिक्षालाई, शैक्षिक गुणस्तरलाई कुनै पनि कम्प्रोमाइज गर्ने हेतुले हामीले कम्प्रोमाइज गर्नु हुँदैन र हामी जुनसुकै लेभलमा पनि तपाईँहरूको क्वालिटी कन्ट्रोलको लागि उच्चतम विज्ञता हासिल गराउनुको लागि हामी हरेक क्षणबाट हाम्रा सर्जनहरू, हाम्रा चिकित्सकहरू, हाम्रा प्रशासकहरू र हामी कटिबद्ध छौँ। र यसमा चाहिँ हामी तपाईँहरूले चाहिँ हामीलाई आइडिया सेयर गरिदिनु होला, तपाईँहरूले चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला, त्यो चाहिँ तपाईँहरूको फिडब्याकबाट। र बाँकी चाहिँ सर्जरी डिपार्टमेन्टले जुन बेसिक स्किल्सको अहिले तपाईँहरूलाई सिकाउँदैछ, यो चाहिँ हामी पढ्दाखेरि फाइनल इयरमा अथवा इन्टर्नसिपमा मात्रै हामीले सुचर गर्ने, कट गर्ने त्यो कुरा चाहिँ हामीले गरिरहेको छौँ। यो चाहिँ अहिले उहाँहरूले चाहिँ एउटा एकदम मेजर स्किल्स तपाईँहरूले सिकाइरहनु भएको छ। यो चाहिँ तपाईँले एउटा सिक्ने हात बसाल्ने स्टार्ट गर्ने, त्यो first time in scalpel you're cutting the any त्यो ह्युमन अर्ग्यान अथवा अहिले पिगमा गरिरहेको छौँ हामी होइन, त्यो चाहिँ एकदम एकदम राम्रो एक्सपिरियन्स हो। यसले गर्दा तपाईँहरूलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्छ है। अनि बाँकी अरू कुरा मैले एउटा प्रशासनको हिसाबले मैले के भन्न चाहन्छु भन्दाखेरि यस्ता कार्यक्रमहरू तपाईँहरूले पनि हामीलाई प्रपोज गर्नुहोला र हाम्रो यङ चिकित्सकहरूले पनि यो कुरालाई चाहिँ एकदमै भित्रै मनदेखि चाहिँ केही गर्न खोज्नु भएको छ। यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा युनिभर्सिटी हो, यो एउटा प्लेटफर्म हो, तपाईँ विद्यार्थीको लागि पनि यहाँको चिकित्सा फ्याकल्टीको लागि पनि एउटा प्लेटफर्म हो। तपाईँहरूले यो प्लेटफर्मलाई चाहिँ सक्दो युज गरेर, सक्दो प्रयोग गरेर तपाईँले राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ तपाईँले आफ्नो स्किल, आफ्नो विज्ञता र आफ्नो चाहिँ क्षमतालाई चाहिँ प्रदर्शन गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यस्ता कार्यक्रमहरू म चाहिँ के भन्छु भने हरेक डिपार्टमेन्टमा हामीसँग क्लिनिकल डिपार्टमेन्ट छ, सबै डिपार्टमेन्टले महिनाको नभए पनि 2 महिनामा एकचोटि कार्यक्रमहरू गरिदिनु होला। आफ्नो जस्तै गाइनोकोलोजिकलको होला, एमडिजिपीको होला, एनेस्थेसियाको हुनसक्छ, त्यस्तै अर्थोको हुनसक्छ, सबै डिपार्टमेन्टमा यस्तै 1-2 दिने कार्यक्रमहरू तपाईँले ल्याउनुहोस्। त्यसमा हामी कुनै कन्जुसाइ गर्ने छैनौँ, मेरो तर्फबाट म कुनै कन्जुसाइ गर्ने छैन। र यो लेभलको स्किल लगायत तपाईँहरूले पनि अनलाइन कोर्सहरू जस्तै विदेशी डाक्टरहरू अथवा काठमाडौँकै वरिष्ठ डाक्टहरू साहबबाट तपाईँहरूलाई अनलाइन स्किलहरू केही त्यस्तो सेसन छ भने पनि तपाईँहरूले हामीलाई भन्नुहोला। र यो आजको यो एकदम गर्विलो र सुनौलो बेसिक सर्जिकल स्किल्स कोर्स जुन तपाईँहरू विद्यार्थीलाई नै हाम्रा यङ सर्जनहरूले तपाईँलाई दिँदैछ, यो चाहिँ एकदमै खुसीको कुरा हो। र यस्ता कार्यक्रमहरू सबै डिपार्टमेन्टले महिना महिनामा नसके पनि 2 महिना 3 महिना एउटा कार्यक्रम गरून् र तपाईँहरूलाई चाहिँ स्किलफुल बनाउन प्रयत्न गरून्। र त्यसमा चाहिँ हामी प्रशासनको तर्फबाट 100% चाहिँ एकदम सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम तपाईँहरूले राम्रोसँग सिक्नुहोला। हाम्रो यङ फ्याकल्टिजहरू हुनुहुन्छ, यङ फ्याकल्टिजहरूले र स्किलफुल फ्याकल्टी हुनुहुन्छ। यो चाहिँ सर्जिकल भनेको स्किल हो, तपाईँहरूले हात राम्रोसँग बसाल्नुहुन्छ आजको सेसनबाट भन्दै र आगामी दिनहरूमा चाहिँ यस्तै कार्यक्रमहरूमा तपाईँहरूको साथ सहयोग र हाम्रो चिकित्सकहरूको साथ सहयोगले चाहिँ अझ यस्ता कार्यक्रमहरू सकेसम्म महिना महिना भएन भने दुई दुई महिनामा तिन तिन महिना चाहिँ गरौँ। त्यसमा मेरो प्रतिबद्धता व्यक्त गर्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद उपकुलपतिज्यू, हजुरको निरन्तर साथ सहयोगको हामी आशा राख्दै अब भने म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म तपाईँहरू सबैलाई कार्यक्रममा उपस्थित भई समय दिनुभएकोमा हार्दिक धन्यवाद।
यो सरको रुममा लिएर पछि
आजको कार्यक्रमको सेड्युल चाहिँ यस प्रकार रहेको छ। फर्स्ट सेसनमा हाम्रो गाउनिङ एन्ड ग्लोभिङ रहेको छ। दोस्रो सत्रमा हामी सुचरिङ टेक्निक सिक्नेछौँ। त्यस पश्चात हामी tendon repair, principle of tendon repair सिक्नेछौँ र अन्तिम सत्रमा हाम्रो रहेको छ anastomosis, bowel anastomosis, principle of bowel anastomosis. त्यस पश्चात सर्टिफिकेसन डिस्ट्रिब्युसन हुनेछ, लगत्तै फिडब्याक सेसन अनि अन्तिम क्लोजिङ सेरेमनी हुनेछ। तसर्थ अब चाहिँ आफआफ्नो स्थानमा आफआफ्नो इन्स्ट्रुमेन्ट डिसिप्लिनमा रहेर सबै कुराहरू इन्स्ट्रक्टरको इन्स्ट्रक्सन अनुसार अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु।
डक्टर कविताले सिकाउनुहुन्छ नि, त्यो पनि यता क्लिपमा राखेर सिकाउन सकिनुहुन्छ।
पुनः सम्माननीय उपकुलपतिज्यूलाई यहाँ उपस्थित भई आफ्नो व्यस्त समयको बावजुद यहाँ उपस्थित भई हामीलाई हौसला दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै अब भने कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि कार्यक्रम कोअर्डिनेटर्सहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
सर यो छ कि छैन? हामी सेभ खोल्ने हो कि आफै त्यो छ कि?
पर्दैन, काट्दिन्छ। म आउँछु। मसलमा अर्कै हुन्छ फेरि, स्किनमा तर काटेकै मिलेन होला क्या। एक्ज्याक्टली, छुट्टै टेप हुनु होइन।